हिजो भर्खरको मात्रै कुरा गर्ने हो भनेदेखि पनि अफ्ताब आलमको मृत्युपछि धेरै मान्छेहरूले उहाँको परिवारमा बाहेक र केही त्यस्ता व्यक्तिहरूले बाहेक अफ्ताब आलमको मृत्युपछि मान्छेहरूले दीपावली मनाए, दीपावली नै मनाए भन्छु म त। र योभन्दा पहिला हाम्रो देशको लामो समयसम्म राजनीतिका बागडोर सम्हालिरहेका नेताहरूको कर्मको विरुद्धमा यत्रो जेन्जीहरू उठेर लागे लखेट्नको लागि, मार्न मर्नको लागि। हेर्नु त, यदि यही किसिमको मान्छेहरूको भागदौड, यही किसिमको मान्छेहरूको मरण यदि हाम्रो नेताहरूले यस्तो राम्रो काम गरेर यस्तो तरिकाले देश बनाएको भए, सबै जनताहरूलाई त्यसरी चाहिँ नि भरिपूर्ण बनाएर खुसी बनाएको त्यस्तो सम्पन्न जनताले नेतालाई भेट्छु, कुनै पनि ठुलो सभा समारोह कार्यक्रम हुँदाखेरि त्यो नेतालाई देख्नको लागि मान्छेहरूको भागदौड, भिडभाड सम्हाल्नै नसक्ने, थेगी नसक्ने, जुन कि उनीहरूको पपुलेरिटीको कारणले मान्छेहरूले नजिकबाट देख्न, छुन, ऊ प्रचण्डले भन्थे नि मलाई त छुएपछि आनन्द मान्छन्, हो त्यस्तो खालको चाहिँ मान्छेहरूले साँच्चीकै जनताहरूले छुन खोजेको, नजिकबाट फिलिङ महसुस गर्न खोजेको भागदौडबाट यस्तो भिडभडक्का गरेर मान्छे मरेको हो भन्ने सुन्न पाएको भएदेखि आज हामीलाई कति आनन्द आउँथ्यो। हेर्नु त, भन्न खोजेको के हो त भन्दाखेरि हामीले कस्तो खालको राजनीति गरेका रहेछौँ, हाम्रो नेतृत्वबाट जनताहरू कस्तो चाहिँ तपाईँको चाहिँ आक्रोशित रहेछन् भन्ने कुरा। कुनै मान्छे मरेर जाँदाखेरि त अन्तिममा केही भएन भने पनि मरेर जाँदाखेरि त मान्छेलाई बिचरा भन्न पर्ने, त्यस्तो चाहिँ हार्दिक श्रद्धाञ्जली भन्न पर्ने, देशको लागि गरेको व्यक्ति हो, उहाँको चाहिँ दुःखद निधन हो भनेर कम्तीमा पनि त्यसो भन्न खालको माहौलको हिसाबले काम गर्न पर्छ कि पर्दैन हेर्नु त। अस्तिको आन्दोलनको कुरा गर्ने हो भने यी सबै नेताहरूलाई मार्नै भनेर चाहिँ यो गरिएको के यसरी चाहिँ जुलुस हो, आन्दोलन हो हैन। अनि त्यसपछि फेरि हिजोको कुरा गर्ने हो भने अफ्ताब आलमको मृत्युपछि सामाजिक सञ्जालमा हेरिरहेको छु। सामाजिक सञ्जाल कसले चलाएको छ, त्यो अटोमेटिक चाहिँ तपाईँको आइडी त कसैले बनाएर बोलेको चिज त होइन नि त। हजुर हामी जस्तै मान्छेहरूको त्यहाँ चाहिँ एउटा मनोकाङ्क्षा, मनको भावना त्यहाँ प्रेस भएर आएको, प्रस्तुत गरेको, कसैले लेखेको, मस्तिष्क चेतना भएकै मान्छेले लेखेको छ, त्यो युज गर्न सक्ने, लेख्नै सक्ने मान्छेले लेखेको छ भनेपछि यहाँनिर विचार र विमर्श गर्नुपर्ने कुरा के हो त भन्दा हाम्रो कार्यशैली अथवा हामीले गर्नुपर्ने कर्म कस्तो कर्म गरिरहेको रहेछ हेर्नु त। मान्छे मरेर जाँदाखेरि पनि दीपावली मनाइरहेछन्, त्यो त जानै पर्ने थियो, गयो, कर्मको फल पायो। यस्तो यस्तो मान्छेहरूले चाहिँ सोसल मिडियामा त्यस्तो कमेन्टहरू, धारणाहरू व्यक्त गरिरहेका छन् भनेपछि हामीलाई ल ठिक छ, एक दुई चारजना कोही त्यो अति नै त्यो खराब मान्छे होलान्, तर म्याक्सिमम मान्छेहरूले चाहिँ भनेपछि म्याक्सिमम खराब होइनन्। अब त्यो हामीले चाहिँ जहाँ गर्नुपर्ने, हामीले त राजनीति खराब रहेछ, राजनीति गरिरहेका व्यक्तिले खराब काम गरेका रहेछन् र अहिले मान्छे मरेर जाँदाखेरि पनि यस्तो व्यक्तिलाई चाहिँ तपाईँको चाहिँ नि दीपावली मनाए व्यक्ति मरेर जाँदा भनेपछि जनताहरूले खोजेको के, हामीले गरेको के रहेछ भन्ने कुराको यहाँ स्पष्ट हुन्छ। त्यसैले अझै पनि हामी यो विश्व बजारलाई हेर्दाखेरि, समयलाई हेर्दाखेरि यो टेक्नोलोजीले भरिपूर्ण समयमा हामी छौँ। अब हामीले कुनै चिज आविष्कार गर्नु पनि पर्दैन, भइरहेका टेक्नोलोजीलाई प्रयोगमा ल्यायो भने मात्रै पनि हाम्रो दिनचर्या, हाम्रो दैनिकी, हाम्रो सबै खालको पूर्वाधार बनिसक्छ। त्यसैले सबैले एक कदम पछाडि हटौँ यो बेलामा र देश निर्माणको निम्ति सबैले चाहिँ त्यसरी चाहिँ अब त्याग र तपस्या, त्यो त्याग गरेर अबको तपस्याले चाहिँ देश बनाउनतिर नलाग्ने हो भनेदेखि फेरि यस्तै नेताहरू मर्दा जसरी जनताहरूले चाहिँ आँसु खसाल्न पर्ने ठाउँमा ठिक गर्यो, बल्ल खायो, यस्तो चाहिँ दीपावली मनाउने दिन भोलिको दिनबाट देख्न नपरोस्। हामी सबैले त्यो हिसाबले काम गरौँ।
राजनीतिक पार्टी जुनसुकै होस्, विभिन्न सामाजिक सङ्घ संस्थामा आबद्ध व्यक्तिले त्यो ठाउँमा हुनपर्ने काम के हो, देशको आवश्यकता के हो, मैले के गरिरहेको छु भन्ने कुरा स्वमूल्याङ्कनको साथ अब हामीले यसरी काम गरौँ। म त यति भन्न चाहन्छु। धन्यवाद।